ललितपुर जिल्ला शिक्षा कार्यालय, अहिले नाम फेरिएको भए पनि साबिक जिल्ला शिक्षा कार्यालय ललितपुरको उपजिल्ला शिक्षा अधिकारी हो। मेरो घर झापा, हाल बसोबास भक्तपुरमा हो। र योभन्दा अगाडि म विद्यालय निरीक्षक हुँदै पाठ्यक्रम विकास केन्द्रमा पनि 5-7 वर्ष बसेर अनि विभिन्न जिल्ला हुँदै अहिले यो अवस्थामा छु। र मेरो आजको टपिक्स भनेको यहाँलाई मैले भनिहालेँ, मेरो घर झापा हो। पाठ्यक्रम र मूल्याङ्कन अन्तर्गतका केही टपिक्सहरू आज हामी प्रयास गर्छौँ। 2-3 दिन यसलाई लाग्न सक्छ। मूल्याङ्कनबाट गर्छु, तर यसमा भएका टपिक्सहरू चाहिँ तलमाथि भए पनि त्यो कभर हुन्छन्। फर्स्टमा निरन्तर विद्यार्थी मूल्याङ्कन, निरन्तर मूल्याङ्कन प्रणाली। यसलाई अङ्ग्रेजीमा साह्रै प्रचलित नाम छ क्यास, कन्टिन्युअस एसेसमेन्ट सिस्टम। अब यो कन्टिन्युअस एसेसमेन्ट सिस्टमको बारेमा हामीले अभ्यास पनि गरेका छौँ स्कुलमा, प्रयोग पनि भएको छ, सुनेका पनि छौँ। तर यसको आधिकारिक परिभाषा चाहिँ धेरै पुस्तकहरूमा काहीँ पनि भएको पाइन्न। तथापि यसको परिभाषा त नभनौँ, तर यसको चाहिँ अवधारणा, अर्थ लगाउने हो भने, हामीले लगाउने हो भने अथवा हामीलाई अरूले लगाइदिने हो भने पनि यसको अर्थमा दुई तिनवटा कुरा समावेश हुनुपर्छ। यो यसका आधारभूत कुराहरू हुन्। त्यो भनेको के हो भने, मैले अर्थ लाउन खोज्दैछु, परिभाषा चाहिँ होइन। यसको के हो भने मूल्याङ्कनमा निरन्तरता, मूल्याङ्कनमा निरन्तरता, मूल्याङ्कनका साधनमा विविधता, मूल्याङ्कनका साधनहरूमा विविधता। कतापट्टि भन्नु हो? यो साइडमा के भन्नु हो?
यहाँ यो यसको यो छायाले त अहिले देखिँदैन सर।
ए लाइटले गर्दा होइन, त्यो साइड साइडमा लेख्ने भन्नु हो। ओके। मूल्याङ्कनमा निरन्तरता, मूल्याङ्कनका साधनहरूमा विविधता सहित सिकाइ सुधारको प्रयास नै निरन्तर मूल्याङ्कन हो। तिनवटा कुरा, एउटा निरन्तरता, अर्को मूल्याङ्कनका साधनमा विविधता, अर्को चाहिँ सिकाइ सुधारको प्रयास। जबसम्म शिक्षकले गर्नुहुन्छ यी तिनवटा कुरा राखेर टाइम टु टाइम आवश्यकता अनुसार विद्यार्थीको मूल्याङ्कन गरिरहनु पर्यो। त्यो मूल्याङ्कन भनेको चाहिँ परीक्षा लिएर मात्रै होइन, त्यो मूल्याङ्कनको लागि चाहिँ मूल्याङ्कनका साधनहरू परीक्षा मात्रै होइन, अन्य साधनहरू पनि हुन्छन्। त्यस्ता साधनमा विविधता ल्याउनुपर्छ। एउटै तरिकाले मूल्याङ्कन, पर्फेक्ट मूल्याङ्कन, कम्प्लिट मूल्याङ्कन, अथेन्टिक मूल्याङ्कन जे भनौँ त्यो हुन सक्दैन। तसर्थ मूल्याङ्कनका साधनहरू फरक फरक हुन्छन्। प्रश्नोत्तर हुनसक्छ, लिखित परीक्षाहरू हुनसक्छ, व्यवहारहरू हेर्ने हुनसक्छ, अभिनय नाटकहरू हुन सक्छन्, परियोजना कार्य हुन सक्छन्। डिफ्रेन्ट आयामबाट मूल्याङ्कन गर्नुपर्छ, तब मात्रै निरन्तर विद्यार्थी मूल्याङ्कन हुन्छ। त्यति गरेर मात्रै पनि हुन्न। जबसम्म शिक्षकले कक्षामा चाहिँ विद्यार्थीलाई सपोर्ट गर्नुहुन्न मूल्याङ्कनको आधारमा, शिक्षण सिकाइमा मूल्याङ्कनलाई प्रयोग जबसम्म हुँदैन तबसम्म त्यो निरन्तर मूल्याङ्कनको अर्थ लाग्दै लाग्दैन। त्यस कारणले यो ज्यादै चुनौतीपूर्ण छ। मूल्याङ्कन गर्यो, छोड्यो, अगाडि बढ्यो होइन यो निरन्तर मूल्याङ्कन। मूल्याङ्कन गर्यो, फेरि विद्यार्थीमा फर्क्यो, फेरि सपोर्ट गर्यो, सबैलाई विभिन्न खाले विद्यार्थीलाई सपोर्ट गर्नुपर्ने। अब यहाँ निरन्तर विद्यार्थी मूल्याङ्कनले चाहिँ एउटा कक्षामा तीन प्रकारको विद्यार्थीको कल्पना गरेको छ। 3 types of students are there in a class. Total मोटामोटी स्टुडेन्टहरू त्यति हुन्छन् अरे। एउटा हुन्छ क क्याटेगोरीको, ख क्याटेगोरीको, अर्को ग क्याटेगोरीको। हामी पनि त निरन्तर मूल्याङ्कनमा तिनवटा श्रेणीमा न वर्गीकरण गर्छौँ। क क्याटेगोरीको विद्यार्थीहरू चाहिँ हो, यहाँहरूले त भनि नै सक्नुभयो, धेरै अगाडि फर्किहाल्नु भने मैले भन्दा पनि होइन।
यो क क्याटेगोरीको विद्यार्थी भनेको त्यो क क्याटेगोरी 70 भन्दा माथि पर्सेन्ट ल्याउने जुन भन्नुभयो यहाँहरूले, त्यो विद्यार्थी भनेको चाहिँ एकदमै इन्टेलिजेन्ट, छिटो सिक्ने, चाँडै बुझ्ने, चाँडै गर्न सक्ने, ट्यालेन्टेड वान्स, इन्टेलिजेन्स। यो ख क्याटेगोरी भनेको औसत खालको विद्यार्थी जो धेरै हुन्छ कक्षामा हो। अनि अर्को ग क्याटेगोरीको विद्यार्थी हुन्छ हजुरको ज्यादै कम हुन्छ, माथिल्लो नि कम हुन्छ। यो माथिल्लो र तलको दुइटैले कक्षालाई अवरोध गर्छन्। माथिकोले बुझिसक्छ, रिपिट गर्दा उसलाई बोर लाग्छ, होसपेसमा लाग्छ, उसलाई हेड किप क्वाइट भन्नुपर्छ। नबुझेले बुझेकै हुँदैन, उसलाई पनि किप क्वाइट भन्नुपर्छ। अब किप क्वाइट गरेर कहीँ पढाइ हुन्छ? हुन्न नि। त्यस कारणले गर्दाखेरि यो तीन प्रकारको विद्यार्थीलाई कसरी शिक्षण गर्ने, सिकाइ सुधार त प्रयास त सबैलाई गर्नु छ होइन। त्यस कारणले गर्दाखेरि यो क क्याटेगोरीको विद्यार्थीलाई चाहिँ थप सिकाइको अवसर दिने भन्दो रहेछ। थप सिकाइ, यसलाई के गर्ने? थप सिकाइ, उसलाई अलिक जटिल खालको, अलिक दिमाग लगाउने खालको प्रोब्लम सल्भिङका कुराहरू अलिकति गहन कार्य दिनु पर्यो, थप सिकाइको अवसर दिने। हेर्नुहोस् है, अब ख क्याटेगोरीको लागि सामान्य हाम्रो टिचिङ जुन छ नि, अब टिचिङ नभनौँ, हिजो आज 21औँ शताब्दीमा फसिलिटेसन भन्छ, टिचर जस्ट अ फसिलिटेटर हो, सहजकर्ता मात्रै हो। त्यस कारण सामान्य सहजीकरण गर्ने, सहजीकरण गर्ने यसलाई। अब यो ग क्याटेगोरीको ज्यादै प्रोब्लेमेटिक खालको हो, समस्यामूलक। अब यिनीहरूलाई चाहिँ कसरी ट्रिट गर्ने त होइन, बडो गाह्रो कुरा। यिनीहरूलाई चाहिँ डायग्नोस टेस्ट हुन्छ, डायग्नोस हुन्छ, अनि रिमेडियल टिचिङ गर्नु पर्यो, उपचारै गर्नुपर्ने खालको, उपचारात्मक शिक्षण गर्नु पर्यो, उपचारात्मक सहयोग पुर्याउनु पर्यो। भन्नुको मतलब उनीहरूलाई बढी भेटघाट गर्ने, बढी उनीहरूसँग नजिक हुने, बढी सपोर्ट गर्ने, उस्तै परे इन्डिभिजुअल सपोर्ट पनि पुर्याउनु पर्ने हुन्छ, उस्तै परे स्कुलभित्र र बाहिर अरू बेला पनि उसलाई चाहिँ वाच गरिरहनु पर्ने हुन्छ।
उपचारात्मक
यो तीन प्रकारको विद्यार्थीलाई सिकाइ सुधारको प्रयास गर्ने जुन प्रयत्न हुन्छ विभिन्न साधन प्रयोग गरेर पटक पटक गरेर, त्यो नि निरन्तर विद्यार्थी होइन त हो।
उपचारात्मक शिक्षण।
अब यहाँहरूले यो निरन्तर विद्यार्थी मूल्याङ्कन हो भने हामीले अब यसको नेपालमा चाहिँ कसरी प्रवेश गर्यो त, कहिले गर्यो होइन, परीक्षामुखी तरिकाले अब हामीले हेर्ने भने मैले यसलाई मेटौँ। नेपालमा कहिले प्रवेश गर्यो? नेपालमा यो सेलेक्टेड जिल्लाको सेलेक्टेड स्कुल त होइन, सेलेक्टेड जिल्लाका विद्यालयहरूबाट प्रवेश गरेको छ। यो प्रवेश गरेको डिफ्रेन्ट मितिहरू तपाईँले भेट्न सक्नुहोला, तर यसको रियल मिति भनेको चाहिँ सन् 2000 हो। सन् 2000 यसको ठ्याक्कै भन्दाखेरि 2056 सालको अन्तिम अन्तिमतिर हुँदो रहेछ। त्यहाँदेखि कक्षा 1मा सुरु भयो। कक्षा 1मा परीक्षण गरियो। परीक्षण भनेको सबैतिर होइन। 2057मा कक्षा 2मा परीक्षण गरियो क्रमशः, र 2058 सालमा कक्षा 3मा यो परीक्षण गरियो, क्यास परीक्षण गरियो। यो परीक्षणमा 5 जिल्ला थिए। 5 जिल्ला, तपाईहरुलाई जिल्ला नि कण्ठस्थै होला, इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर। इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुरमा 5 जिल्लामा परीक्षण गरियो। 58 सालसम्म आइपुग्दाखेरि 3 कक्षासम्म यसलाई परीक्षण गरियो। कति कक्षासम्म? 3 कक्षासम्म परीक्षण गरियो 58 सालसम्म। स्टार्ट 56 सालबाट भएर 58 सालसम्म 3सम्म। तत्कालीन समयमा त्यो बेला 3सम्म मात्रै परीक्षण गर्ने, निरन्तर विद्यार्थी मूल्याङ्कन 3सम्म मात्रै लागू गर्ने भनेर योजना बनाइएको थियो। अब यो योजना बनाउने बित्तिकै यसको नाम के राख्यो भने त्यतिखेर उदार कक्षोन्नति नीति अरे। उदार कक्षोन्नति नीति। उदार भनेको त्यस्तो टाइट होइन, विद्यार्थी के हुन्छ भने सरासर 1मा गएको विद्यार्थी फेल नभइकन 2मा जाने, 2को विद्यार्थी फेल नभइकन 3मा जाने, त्यस्तो खालको चलन ल्याउने भनेर यसरी गर्यो। यसको पुरा एकदम राम्रो नाम चाहिँ एलपिपी भनिन्थ्यो उ बेला। LPP, liberal promotion policy, liberal promotion policy. यो एलपिपी भन्नु र क्यास भन्नु उस्तै उस्तै भनेर बुझिन्थ्यो। एलपिपी लागू भयो भनेपछि क्यास लागू भयो, क्यास लागू भयो त्यहाँ एलपिपी छ हैन। एलपिपी एन्ड क्यास
उद्धार कक्षा उन्नति नीति, कक्षा उन्नति, उद्धार कक्षा उन्नति नीति, नीति।
सँगसँगै जान्थे, फेल नहुने विद्यार्थीहरू।
लिबरल के भन्नु सर?
प्रमोसन पोलिसी, पोलिसी भने नीति, लिबरल भनेको खुकुलो, प्रमोसन भनेको उत्तीर्ण गर्ने नीति हैन।
एलपिपी, एलपिपीले
अब यसको यहाँ 58 सालमा भइसकेर के विचार गर्यो भने गभर्मेन्टले यसको प्रभाव अध्ययन गर्ने विचार गर्यो।
प्रमोसन पोलिसी,
प्रभाव कस्तो रह्यो त निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभाव अध्ययन गर्दाखेरि कसरी अध्ययन गर्ने त?
लिबरल, लिबरल उद्धार भने लिबरल LIBRAL,
अरू त उपाय छैन, विद्यार्थीलाई सिकाएको हो।
promotion PRO MOTION,
त्यसकारण विद्यार्थीलाई प्रश्न, विषयगत प्रश्न बनाएर परीक्षणतिर लागू नभएका अरू जिल्लाका विद्यार्थीलाई सेम क्वेसनले परीक्षण गरियो, तर रिजल्ट आइदियो उल्टो।
policy POLIC।
इङ्ग्लिसमा नि अरूकै राम्रो, क्यास लागू नभएको, गणितमा नि उनीहरूकै उपलब्धि राम्रो, अर्को पनि उनीहरूकै उपलब्धि राम्रो भनेपछि यो क्यासमा चाहिँ what to do what not to डुमा पुग्यो अब गभर्मेन्ट, के गर्ने के नगर्ने, राम्रो भनेर यत्रो सपोर्ट गरेको, रिजल्ट चाहिँ आइदियो उल्टो।
ख्यास
गणितमा, म्याथमा, के अरे गणित, म्याथ, साइन्स सबैमा चाहिँ अरूको चाहिँ पर्सेन्टेज एभरेज लर्निङ आउटकम के अरे लर्निङ अचिभमेन्ट हुन्छ नि, त्यो अरूको चाहिँ राम्रो। अब त्यत्रो प्रयास गर्दा नि उल्टो रिजल्ट आएपछि अब के गर्ने गभर्मेन्टले सोचेर रणभुल्लमा हुँदा हुँदै के विचार गर्यो भने त्यतिखेर तत्कालीन समयमा 2049मा बनेको 1 to 5 को पाठ्यक्रम थियो। 49बाट कति 9 पुग्यो, 59 पुगिसक्यो नि। टेन्टेटिभली 10 वर्षमा के हुनुपर्छ त्यो पुनरावलोकन हुन्थ्यो, अहिले 8 वर्षमा भनिसक्यो। 10 वर्षमा हुने भएपछि अब सरकारले होइन क्यास त राम्रो हो, यसलाई चाहिँ ड्रप गर्नु हुँदैन, छोड्नु हुँदैन, डोनरहरूले पनि रुचाएको, हामीले पनि चाहेको, त्यसो भएपछि यसलाई कन्टिन्यू गर्ने, तर कसरी गर्ने भने पुरानो पाठ्यक्रम 1-5 को परिवर्तन गर्ने र त्यो पाठ्यक्रम र पाठ्यपुस्तक नयाँ लागू गरे सँगसँगै क्यास पनि नेपालभर सँगसँगै लागू गर्दै जाने। भनेपछि 2049 सालको पुरानो पाठ्यक्रम 1-5 को, अरू होइन है फेरि 1 र 5 कक्षाको कति सालको पाठ्यक्रम 2049 सालको पुरानो पाठ्यक्रमलाई परिवर्तन गर्यो गभर्मेन्टले। कहिले गर्यो भन्दाखेरि काम थाल्यो 59-60बाट, 59-60 टाइम लगाएर काम सुरु गरेपछि सरी 2062 सालमा कक्षा 1 र 3 को पाठ्यक्रम सरकारले स्वीकृत गर्यो। 2062 सालमा, अहिले पनि हामी त्यो पाठ्यक्रम भेट्छौँ। 2062 सालमा नयाँ पाठ्यक्रम अब 1-3 को परिमार्जन गर्यो, 4 र 5 को चाहिँ फेरि के छ त पुरानै छ। अब सरकारले के विचार गर्यो भने 1, 3 र 4 र 5 को पाठ्यक्रम परिवर्तन गरेर क्यासलाई पनि सँगसँगै लाने, तर यो एकैचोटि नेपालभर लागू गर्ने, परीक्षणमा अब नगर्ने, नो पाइलटिङ नो टेस्टिङ, डिस्ट्रिक्टमा सबैतिर लागू गर्ने। त्यसो गर्दाखेरि 2062मा पाठ्यक्रम मात्रै बन्यो, पाठ्यपुस्तक लेखेर परीक्षणमा पठायो पाठ्यक्रम विकास केन्द्रले, अनि एक वर्ष परीक्षण गर्छ जहिले पनि। अघिल्लो साल परीक्षण गर्छ सेलेक्टेड जिल्लामा, त्यतिखेर 10 जिल्लामा गर्थ्यो, अनि 10 जिल्लामा परीक्षणमा पठाएर फिडब्याक के के आयो अब पाठ्यक्रम पाठ्यपुस्तकमा त्यो सुधार गरेर अर्को सालदेखि चाहिँ नेपालभरका विद्यालयमा लागू गर्छ। त्यस कारणले गर्दा 62मा यो भयो, परीक्षणमा पठायो, अनि 2063 सालदेखि चाहिँ नयाँ पाठ्यक्रम र पाठ्यपुस्तक नेपालभर लागू भयो कक्षा 1मा। कक्षा 1मा क्यास पनि सँगसँगै के भयो, लागू भयो। नयाँ पाठ्यक्रम र पाठ्यपुस्तक लागू भएसँगै क्यास पनि कक्षा 1मा के भयो, 2063 सालमा नेपालभरका विद्यालयमा लागू भयो। अब अघि त पाइलट मात्रै थियो नि हैन, 5 जिल्लामा न थियो कुरा, अब 5 जिल्ला होइन, नेपालभरका सबै विद्यालयहरूमा क्यास लागू भयो, तर कक्षा 1मा।
ग्रेजुअली अर्को साल
सर 62 सालमा चाहिँ कतिवटा स्कुलहरू परीक्षण गरियो सर?
62 सालमा चाहिँ क्यास परीक्षण भन्दा पनि पाठ्यक्रम र पाठ्यपुस्तक परीक्षण गरिया हो। त्यो चाहिँ पाठ्यक्रमले तत्कालीन समय 10 जिल्ला छनौटमा राखेको थियो, तर त्यो जिल्लाहरू चाहिँ के के हो अब अहिले छैन, याद छैन, त्यो त्यति अथेन्टिक पनि होइन। 10 जिल्ला चाहिँ हो त्यहाँ गरेको। तत्कालीन समयमा म पनि त्यहीँ छु फेरि जागिर खाने होइन। 10 जिल्लामा परीक्षण गर्ने गर्थ्यो। अनि त्यो 10 जिल्लाको फिडब्याक लिएर अनि पाठ्यक्रममा कहाँ त्रुटि भयो, टिचरहरूले के के बताउनु भयो, पाठ्यपुस्तकमा कहाँ त्रुटि भयो, अनि सुधार गर्ने, अनि मात्रै नेपालभरमा लागू गर्छ। जहिले पनि एक साल अगाडि परीक्षण गर्छ। अब यसो गर्दाखेरि क्यास पनि एकमा कति सालमा लागू भयो त? 63। 64मा कक्षा 2मा क्यास लागू भयो, अनि 65मा कक्षा 3मा क्यास लागू भयो, अनि 66 सालमा कक्षा 4मा क्यास लागू भयो र 0 6 7 सालमा कक्षा 5मा क्यास लागू भइ नै सक्यो।
4 र 5 सँगै गरिन्छ होइन?
होइन, ए सबै फरक साल छ।
अलग अलग हो।
5 कक्षामा 67 सालमा लागू भयो सम्म थियो निरन्तर मूल्याङ्कन लागू गर्ने, कक्षा 7 सम्म लागू गर्ने नीति। अब 6 र 7 को बाँकी छ। त्यो 6 र 7, 6 देखि 8 सम्मको पाठ्यक्रम फेरि पुरानो 58 सालको पाठ्यक्रम थियो, त्यो पनि अब 8-10 वर्ष त हुन लागिसक्यो, अब चेन्ज गर्नु पर्यो। त्यस कारण 6 र 8 को पाठ्यक्रम पनि चेन्ज गर्ने, अनि क्यास पनि सँगसँगै नयाँ पाठ्यक्रम र पाठ्यपुस्तक लाग्ने भनेर 6 देखि 8 को पाठ्यक्रम 2006-9 सालमा निर्माण भएर स्वीकृत भयो। तर 8सम्म त क्यास जाँदैन, 7सम्म मात्रै हो। अनि यो साल परीक्षामा पठाइहाल्यो, 70 देखि चाहिँ कक्षा 6मा लागू भयो। अब 2070 सालदेखि कक्षा 6मा क्यास लागू भयो नयाँ पाठ्यक्रम पाठ्यपुस्तकसँगै। अनि 2071 सालमा कक्षा 7मा लागू भयो। भनेपछि क्यास कहिलेसम्म लागू भइसक्यो त? 2071 सालमा कक्षा 7सम्म क्यास लागू भइसक्यो। कहिले सुरु भयो त नेपालभर? 2063 सालमा सुरु भइसक्यो, सुरु भयो भनौँ न। अनि 71 सालमा आएर लागू भइसक्यो, हामी 75मा छौँ भनेपछि हाम्रो नीति पनि पुरै कार्यान्वयनमा आइसक्यो।
सर, कक्षा 6को पाठ्यक्रम र पाठ्यपुस्तक पनि 70बाट
70बाटै लागू भयो, सँगसँगै क्यास पनि लागू भयो। 71मा कक्षा 7मा लागू भयो, त्यो पनि सँगसँगै लागू भयो।
नयाँ फेरि पाठ्यक्रम फेरि
यसरी परीक्षणमा कहिले लागू भयो? पहिलाको सम्झिनु पर्यो, नेपालभर लागू भएकोमा यो मिति सम्झिनु पर्यो परीक्षाको दृष्टिकोणले,
65देखि 61 71।
होइन? 63, 64, 65, 66, 67, 68, 69 ग्याप, 70, 71
62 स्वीकृत भएर आयो भने
के
62 साल एक दिन स्वीकृत भयो।
एक तिन सुकी भयो। यही बिचमा चाहिँ कक्षा 4 र 5 को पाठ्यक्रम 2065 सालमा स्वीकृत गरेर कन्टिन्यू फिडब्याकमा यो सँगसँगै पठाएर यसमा चाहिँ कन्टिन्यू गरिदियो, यसमा ग्याप राखेन, कन्टिन्यू पठाइदियो।
9 क्लासको अनि 9 क्लासको पाठ्यक्रम 68मा हो सर। 9 क्लासको पाठ्यक्रम निर्माण भएको पाठ्यपुस्तक 9 क्लासको परिमार्जन भएको छ।
के त
त्यो कुन
73मा भइसक्यो। हरेक साल पाठ्यक्रम पाठ्यपुस्तक अद्यावधिक हुन्छ। एक वर्षमा तिथि मिति शब्द चित्र फरक पर्यो भने हरेक साल चाहिँ के गर्छ, जे जे मिस्टेक आउँछ त्यो चाहिँ करेक्सन गर्छ पाठ्यक्रमले, होइन? एभ्री 5 इयर, एभ्री 5 इयरमा रिभिजन हुन्छ, परिमार्जन, एक दुईवटा उद्देश्य थप्ने, एक दुईवटा पाठहरू थपघट गर्ने, धेरै चाहिँ नचलाउने। अनि एभ्री 10 इयरमा चाहिँ मैले भने अपडेट, रिभिजन, चेन्ज चाहिँ एभ्री 10 इयर। तर अहिले हामीलाई निर्देशिकाले के भन्यो, पहिला त्यतिखेर 10 इयरमै प्रायः जसो हुन्थ्यो, तर 10 भनेको 10मैमा पनि हुँदैन थियो, कोही बेला 9 वर्ष कोही बेला 11 वर्ष पुग्थ्यो। तर अहिले चाहिँ के भन्यो त निर्देशिकाले 8 वर्ष भनिदियो। अब हामीले 10 इयर्स होइन, अब हामीले 8 इयर्समा चाहिँ पाठ्यक्रम चेन्ज हुन्छ, रिभिजन होइन, अपडेट होइन।
अनि क्वेसन आयो भने कुन लगाउने, 10 लगाउने कि 8? यदि क्वेसन आयो भने 10लाई लगाउने कि हामीले 8लाई?
एटलाई 10लाई होइन, अब नो 10।
अद्यावधि परिमार्जन चाहिँ 1 5 होला। अद्यावधि एक वर्षको, परिमार्जन 5 वर्ष,
अद्यावधिक 1 वर्ष, परिमार्जन रिभिजन भनौँ न, अब रिभिजन परिमार्जन 5 वर्ष, परिवर्तन भन्ने चाहिँ झन् धेरै चलाउने के, विषय थपिन नि सक्छ, हुनसक्छ, त्यो चाहिँ 8 वर्षमा।
8 वर्ष।
सर यो क्यासको सुरु भएको
हजुर, त्यही साल
2056
2056 2000
जहिले भित्र लागु भयो त्यही साल भित्रियो।
2056।
कहाँ बाहिरबाट ल्याएर यो
56।
सन् 2000
एडभान्स कन्ट्रीहरूबाट न आउने हो, हाम्रोबाट त कहाँ आउँछ त? हामीले बरु अरूतिर सपोर्ट गर्नै सक्दैन, उनीहरूले जे भन्छन् सिएससीको त्यही गर्ने हो। युरोपमा चाहिँ सिबिए भन्छ यसलाई, क्यासलाई क्लासरुम बेस्ड एसेसमेन्ट हो। उनीहरूको सिबिए काम कुरो एउटै हो। फेरि हाम्रो चाहिँ क्यास कन्टिन्युस एसेसमेन्ट सिस्टम, त्यो नाम पनि उनीहरूले जुराइदिएको हो होइन। अनि इन्डियाले फेरि हामीभन्दा ढिलो सुरु गर्यो, हामीभन्दा 4-5 वर्षै ढिलो सुरु गरेको, उसले 10मा पुर्याइसक्यो। उसले चाहिँ सिसिई भन्छ, कन्टिन्युस कम्प्रिहेन्सिभ इभ्यालुएसन भन्छ उसले, तर काम कुरो एउटै हो।
फेरि बढी
अनि अफ्रिकन धेरै कन्ट्रीहरूले चाहिँ सिए भन्छ, कन्टिन्युस एसेसमेन्ट भन्छ। हाम्रो चाहिँ सिएएस, कन्टिन्युस एसेसमेन्ट सिस्टम। सबैको तौर तरिका थोर बहुत फरक परे पनि एउटै हो। त्यस कारणले यो हाम्रो देशमा आएको
धेरै प्रगति गर्न सक्यो भने त्यस्तो नीति नियम ल्याउन सक्ला नि सर, सक्दैन?
नेपालले गर्यो भने अरू देशलाई पनि सिकाउन सक्छ, तर अब तपाईँहरू पास हुनुपर्छ, तपाईँहरू पास भएर अनि चेन्ज ल्याउनु पर्ने हुन्छ। हामी जस्तो बुढोको गइसक्यो। यहाँ पनि तीन थरीको हुनुहुन्छ, कोही अलिक बढी बुजुर्ग हुनुहुन्छ, बुझेको हुनुहुन्छ, बुझे पनि चुप लाग्दैन, अहिले चाहिँ किप क्वाइटै भने होइन। कसैले अलिकति क्यासको बारेमा नयाँ लाग्ने पनि त हुनुहुन्छ नि त, उहाँहरूलाई पनि मैले नर्मल कुरा गर्नुपर्छ, साधारण कुरा गरेन भने हुन्छ त? सबैलाई हेरेर गर्नुपर्छ। म इन्डिभिजुअल टच गर्न त पुग्दिनँ, रिमेडियल टिचिङ त मेरो हुन्न होइन, क्यासकै क्लास भए पनि। अब यो चाहिँ यसको प्रावधान व्यवस्था कस्तो छ म त्यो भन्छु, परीक्षाको दृष्टिकोणले तपाईँलाई त्यो पनि आउँछ। 1-3 मा कसरी हुन्छ क्यास, 4 र 5 मा कसरी हुन्छ, 6 र 7 मा, 3 मा 100% क्यास, पुरै पुरै क्यास हो। यहाँ चाहिँ 40% ए सरी 50% क्यास,
यो सर।
50
फेरि 50% यो क्यास भन्ने होला यसलाई होइन, योलाई चाहिँ आवधिक, आवधिक भनेको first term, second term and final exam जस्तो।
अध्यावधिक
अनि यहाँ चाहिँ 40 र 60 पऱ्यो होइन। यो अस्ति पढिसक्नु हो क्या तपाईँहरू सबैले?
होइन सर, होइन, नयाँ हो,
होइन, जान्ने भएर हो,
ओहो, यो क्लास भइसक्यो जस्तो छ।
होइन सर,
भएको छैन सर।
सब मास्टर
ए ल, thank you very much, तपाईँहरू आफैले पनि यति अध्ययन गर्नुभएछ, खुसी लाग्यो। यसमा चाहिँ यो 60% चाहिँ आवधिक भनेर यसरी त्यो चाहिँ क्यास हो। यो त भेरी सिम्पल कुरा भयो, मैले तपाईँलाई रिफ्रेस मात्रै गराएँ होइन। अब यसमा एउटा कुरामा चाहिँ कन्फ्युजन छ, तपाईँहरूमा पनि त्यो कन्फ्युजन हुनसक्छ, टिचर हुनुहुन्छ भने उहाँहरूलाई पनि कन्फ्युजन हुनसक्छ। यो चाहिँ हामी मेची टु महाकालीका डिफ्रेन्ट ठाउँमा यो क्यासको तालिममा जाँदाखेरि सरहरूले यो कुरा गर्नुहुन्थ्यो, इभन आरपी सरहरूले क्या एक दिनमा चाहिँ अब परीक्षा नलिने त हो नि भनेर सिकाउनु भएको छ कति ठाउँमा आरपी सरले। एक दिनमा पुरै क्यास भएपछि किन आवधिक परीक्षा चाहियो? तर यसको अर्थ त्यो होइन कि यसको प्रश्न के भनेको छ भने निर्देशिका पनि निक्लेको छ एउटा 2067मा एउटा निर्देशिका क्यास निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यविधि भन्ने निक्लेको छ। त्यसले त्यहाँ धेरै कुरा एक्सप्लेनेसन गरेको छ, लेखेको छ। के भन्दाखेरि 1 देखि 3 मा पुरै क्यास हो, तर आवधिक परीक्षा अथवा उपलब्धि परीक्षा जे भनौँ त्यो अरू जस्तै जसरी लिन्छ त्यो लिनुपर्छ, तर त्यसको आधारमा त्यो जानकारीको लागि मात्रै लिने, त्यसको आधारमा विद्यार्थीलाई पास फेल गर्न प्रयोग नगर्ने।
मान्यता
आवधिक परीक्षालाई चाहिँ 1 देखि 3 मा विद्यार्थीलाई उत्तीर्ण अनुत्तीर्ण छुट्याउनलाई चाहिँ उपयोग गर्न नपाउने, जानकारीको लागि चाहिँ अरू जस्तै नियमित लिने नछोड्ने। उत्तीर्ण अनुत्तीर्ण के को आधारमा मात्रै हुनु पर्यो? क्यासको आधारमा मात्रै हुनु पर्यो। तर यहाँ चाहिँ के भन्छ भने आवधिक परीक्षालाई 50% गरेर अरू बाँकी क्यास हुन्छ, दुईटैको मूल्याङ्कन गरेर अनि विद्यार्थी दोहोऱ्याउने हो कि उन्नति हुने हो कक्षोन्नति, त्यो चाहिँ निर्णय गर्नु पर्यो, दुईटैलाई हेर्नुपर्छ भनेर यहाँ भनेको छ।
क्या 65 दिने
यहाँ चाहिँ अब यसमा चाहिँ हजुरको कति आउँछ त आवधिकमा, कति कति पर्सेन्टको हुन्छ? फर्स्ट टर्ममा कति पर्सेन्टको? 10, सेकेन्डमा, अनि अब ठ्याक्क 50% घटाइदिने, 5%, 15%, 13%, बाँकी क्यासको हो भनेर मानेर गर्नु पर्यो।
यसको 60%ले क्यालकुलेट गर्ने, त्यो 60% गरेर निकालिदिने होइन, अनि 60को पनि 60% गरेर निकालेर अनि त्यसैको आधारमा मूल्याङ्कन गर्ने। चाहे त्यो 100%कै क्वेसन सोधे पनि कन्भर्ट गर्ने न हो, होइन?
हो सर, सकिन्छ।
ओके सर,
कालो छुट्याउनु हो
हरियो, त्यो कुन रङ लगाउँदा प्रथम श्रेणीलाई कुन लगाउने?
कुन लगाउनु
को लागि न हो। त्यस कारणले गर्दा यसको चाहिँ स्तरीय मापदण्ड पाठ्यक्रममा भनेको छैन। त्यस कारणले गर्दा विद्यालयले, सम्बन्धित शिक्षकले होइन, तपाईँले जुन रङ प्रयोग गर्न सक्नुहुन्छ तर त्यसलाई सधैँभरि त्यही रङ प्रयोग गरेर त्यसलाई डिफाइन गर्नु पर्यो, परिभाषित।
यसमा सर के थियो भने रातो, हरियो, निलो, कालो थियो सर। अब त्यसमा अब रातो लगाउँदा उपयुक्त कि?
पहेँलो पहेँलो।
होइन होइन, त्यो उपयुक्त अनुपयुक्त मैले त्यो भन्न मिलेन नि, त्यो त स्कुलको टिचरको आफ्नो चोइस हो। मैले यहाँ तोकेर पनि आधिकारिक हुँदैन, पाठ्यक्रममा तोकेको पनि छैन होइन। त्यस कारणले गर्दा विद्यालयको पहिलो चरणमा के गर्छौँ, दोस्रो चरणमा के गर्छौँ, तेस्रो चरणमा के गर्छौँ, पाठ्यक्रमको आधारमा मात्रै कुरा गर्छु म फेरि, किनभने हामीलाई त पाठ्यक्रम बेस्ड क्वेसन आउँछ होइन, यो तालिम त होइन यो। त्यस कारणले गर्दाखेरि पाठ्यक्रममा जे छ म त्यही मात्रै भन्छु। के भन्नुभयो? मैले गफ गर्न खोजेको श्रेणी निर्धारण कसरी गर्ने त? श्रेणी भनेको के हो? क ख ग, लेटर के जस्तो नौवटा त छैन अहिले हामीलाई, तिनवटा एबिसी हो। सबैभन्दा पहिला एउटा लेसनमा धेरै तरिकाले मूल्याङ्कन गर्ने भनेर अघि विविध साधन भन्यो नि, 5वटा 7वटा
पाँचवटा दिएको छ सर।
5वटा दिएको छ,
प्राविमा 5वटा दिएछ, निमाविमा 7वटा दिएछ।
7वटा छ होइन?
छवटा।
हो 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 हो, 7वटा र 5वटा होइन।
6वटा 7वटा
अब त्यो पाठको चाहिँ मूल्याङ्कन गरेर ती सबै साधन प्रयोग गर्नु पर्यो। छुट्टै सिटमा हामीले विद्यार्थीको नाम लेखेर हाजिरी, कक्षा कार्यमा कस्तो कस्तो गर्यो भनेर मोटामोटी रूपमा त्यो पाठलाई मूल्याङ्कन गर्ने एउटा पाठलाई। अनि मूल्याङ्कन गर्दा विद्यार्थीहरू तिनवटा क्याटेगोरीमा पर्छ। राम्रो गर्नेले त्यो पाठमा तिनवटा रेजा पाउँछ मोटामोटी रूपमा, अनि एभरेज गर्नेले दुईटा रेजा पाउँछ, ज्यादै कम गर्नेले अब एउटै पनि पाउने कि नपाउने।
समाज
यसमा फेरि अलिकति कन्फ्युजन छ। निरन्तर विद्यार्थी मूल्याङ्कनमा दिएको कुरा, ल गणितको कुरा, अरू कुरा किन ल्याउनु, गणितको कुरामा चाहिँ हामीले एउटा प्रब्लम सल्भिङ गर्न दिएको थियो।